हाम्रो जनप्रिय पार्टीको विशेष बैठकपछि र नेपालमा नयाँ पुस्ता जेनजी पुस्ताले गरेको विद्रोहपछि आयोजित यो विशाल र भव्य जनसभामा उपस्थित हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका सहितका कमरेडहरू, पत्रकार बन्धुहरू, उपत्यकाबाट र उपत्यकाको वरिपरिबाट यो कार्यक्रमलाई सफल पार्न र सुन्नको लागि सहभागी बन्नुभएका सहयात्री कमरेडहरू, विभिन्न क्षेत्रका जनसमुदायहरूमा, मित्रहरूमा हाम्रो जनप्रिय पार्टीको केन्द्रको तर्फबाट म यहाँहरू सबैलाई न्यानो लाल सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आजको दिन एउटा अलि विशिष्ट प्रकारले हाम्रो अगाडि उपस्थित छ। अहिले काठमाडौँमा राजनीतिक सभाहरू कम छन् र त्यसमा पनि पार्टीका कार्यक्रमहरू निकै कम छन्। हिजो मात्रै काठमाडौँको सिडिओ साहबले फोन गरेर भन्दै हुनुहुन्थ्यो, सायद यो जेनजी विद्रोहपछि तपाईँहरू नै पहिलो आयोजक हो महासचिवज्यू, त्यसैले चाहिँ बडो सचेतनापूर्वक गर्नुपर्नेछ भन्ने कुरा उहाँले राख्दै हुनुहुन्थ्यो। र हामी अलिकति चुनौतीहरू, अप्ठ्याराहरू, प्रतिकूलताहरूलाई चिर्दै पनि काठमाडौँमा यो कार्यक्रम गर्न आवश्यक छ भन्ने महसुस गरेर देश अलिकति अन्यलतामा गइरहेको बेलामा जनताले के सोचिरहेका छन्, हाम्रा बुद्धिजीवीहरूले के सोचिरहेका छन् भन्ने कुरा आम जनसमुदायलाई नेपालमा र नेपालभन्दा बाहिर बस्ने विश्वभरिका नागरिकहरूको बिचमा केही दृष्टिकोण हामीले राख्न जरुरी छ भनेर यो कार्यक्रम आयोजना गरिएको छ। यो ऐतिहासिक कार्यक्रममा म सबभन्दा पहिले तपाईँहरूको बिचबाट काठमाडौँ अहिले रातै छ। सायद काठमाडौँका सडकहरूमा हाम्रा भर्खरका छोराछोरीहरूको रगत सुकिसकेको छैन। काठमाडौँका चोकहरूमा जलेका गाडीहरू अझै हटा।
त्यो त पछाडि नै राखे भइहाल्यो, त्यसलाई त पछाडि नै राखे भइहाल्यो, पछाडि मान्छे बस्ने हो। राणा, राणा, त्यसलाई त कुर्सीहरू पछाडि नै, यहाँ मान्छे उठेपछि त पछाडि मान्छे देखिने हो नि। यता पछाडि राख्यो भने यो मान्छे पछाडिको मान्छे देखाउने हो, फेरि यो उठेपछि मान्छे देखिन्छ। हो कि नै?
नेपाल कम्युनिस्ट पार्टी चाहिएको छ, त्यसै भएर ने.क.पा.को विचार चाहिएको छ, त्यसै भएर ने.क.पा.को नीति चाहिएको छ। त्यसो भएर म तपाईलाई भन्छु, निराश हुनु जरुरी छैन। हामी फेरि अर्को आन्दोलनमाथि आन्दोलन थपेर जनताका इच्छा आकांक्षाहरूलाई भित्ताइमा तुहाउन चाहेका छैनौँ। हामी समाजवाद चाहन्छौँ, हामी क्रान्ति चाहन्छौँ, हामी जनताको अधिकार सुनिश्चित भएको राज्य ल्याउन चाहन्छौँ, जनताका अधिकार सुनिश्चित भएको संविधान ल्याउन चाहन्छौँ। हामी यी सबै चाहिँ राष्ट्रघात जनघातको अन्त्य गरेर।
हाम्रो जनप्रिय पार्टीको विशेष बैठकपछि र नेपालमा नयाँ पुस्ता जेनजी पुस्ताले गरेको विद्रोहपछि आयोजित यो विशाल र भव्य जनसभामा उपस्थित हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका सहितका कमरेडहरू, पत्रकार बन्धुहरू, उपत्यकाबाट र उपत्यकाको वरिपरिबाट यो कार्यक्रमलाई सफल पार्न र सुन्नको लागि सहभागी बन्नुभएका सहयात्री कमरेडहरू, विभिन्न क्षेत्रका जनसमुदायहरूमा, मित्रहरूमा हाम्रो जनप्रिय पार्टीको केन्द्रको तर्फबाट म यहाँहरू सबैलाई न्यानो लाल सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आजको दिन एउटा अलि विशिष्ट प्रकारले हाम्रो अगाडि उपस्थित छ। अहिले काठमाडौँमा राजनीतिक सभाहरू कम छन् र त्यसमा पनि पार्टीका कार्यक्रमहरू निकै कम छन्। हिजो मात्रै काठमाडौँको सिडिओ साहबले फोन गरेर भन्दै हुनुहुन्थ्यो, सायद यो जेनजी विद्रोहपछि तपाईँहरू नै पहिलो आयोजक हो महासचिवज्यू, त्यसैले चाहिँ बडो सचेतनापूर्वक गर्नुपर्नेछ भन्ने कुरा उहाँले राख्दै हुनुहुन्थ्यो। र हामी अलिकति चुनौतीहरू, अप्ठ्याराहरू, प्रतिकूलताहरूलाई चिर्दै पनि काठमाडौँमा यो कार्यक्रम गर्न आवश्यक छ भन्ने महसुस गरेर देश अलिकति अन्यलतामा गइरहेको बेलामा जनताले के सोचिरहेका छन्, हाम्रा बुद्धिजीवीहरूले के सोचिरहेका छन् भन्ने कुरा आम जनसमुदायलाई नेपालमा र नेपालभन्दा बाहिर बस्ने विश्वभरिका नागरिकहरूको बिचमा केही दृष्टिकोण हामीले राख्न जरुरी छ भनेर यो कार्यक्रम आयोजना गरिएको छ। यो ऐतिहासिक कार्यक्रममा म सबभन्दा पहिले तपाईँहरूको बिचबाट काठमाडौँ अहिले रातै छ। सायद काठमाडौँका सडकहरूमा हाम्रा भर्खरका छोराछोरीहरूको रगत सुकिसकेको छैन। काठमाडौँका चोक